तिमीलाई धेरै विश्वास गर्नु, तिमीलाई धेरै मन पराउनु, तिमीलाई धेरै माया गर्नु, सायद यही नै मेरो सबैभन्दा ठुलो गल्ती थियो सानो, जसको कारण आज म तिम्रो घृणाको लायक पनि छैन। समयअनुसार मान्छे बदलिन्छ भन्ने सुनेको थिएँ, तर यति कठोर र निर्दयी हुन्छ भन्ने कल्पनामा पनि सोचेको थिएन। आखिर के नै गल्ती थियो र मेरा यी आँखाको, जो तिमीलाई सधैँ खुसी सुखी देख्न चाहन्थे? आखिर के नै गल्ती थियो र मेरो यो मनको, जो तिम्रो मनसँगै सधैँ डुलिरहन चाहन्थ्यो, तिम्रो मनसँगै सधैँ खेलिरहन चाहन्थ्यो? के भनेर सम्हालौँ यो मनलाई, जो तिम्रो यादमा पल पल मरिरहेको छ, पल पल तडपिरहेको छ। कसरी रोकौँ यी आँखालाई, जो हर ती पल तिमीसँग बिताएका सम्झेर खोला जस्तै बगिरहेका छन्? कसरी रोकौँ यी कानलाई, जो तिम्रै आवाज सुन्न चाहन्छन् र नसुन्दा तिम्रै आवाज गुन्जाइरहन्छन्, त्यही आवाज, त्यही जो तिमीले हर पल मलाई सुनाइरहन्थ्यौ। कसरी रोकौँ सानो, कसरी रोकौँ, कसरी रोकौँ म? भन तिमी, भन मलाई, भन भन भन।
तिमीलाई यो जुनीमा त के सयौँ जुनी जुनीसम्म पनि भुल्ने छैन, तर समय नहो। यदि कहीँ कतै मलाई कालले लग्यो भने पनि मलाई धोकेबाज नभन्नु ल। सारा संसारले साथ दियोस् या नदियोस्, तिमीलाई साथ दिनेछु, यो मेरो बाचा भयो। यदि तिमीलाई साथ दिँदा दिँदै म मरेँ भने पनि तिम्रो परछाइँ बनी तिम्रो वरिपरि घुमिरहनेछु कालु, तिम्रो कसम।
नयाँ सालको उपहार भनेर तिम्रो लागि बनाएको सिक्री अहिले पनि बकसमै छ सानो, तर तिमीले दिएको उपहारले त म त अहिलेसम्म चम्किएकै छु र जिन्दगीभरि चम्किरहनेछु, आगोसरी जलिरहनेछु। तिमीले दिएको उपहार हर पल याद आइरहन्छ मलाई, कसम हर पल सताइरहन्छ मलाई।
मेरो अरू कोहीसँग बिहे हुँदैछ, तिमीलाई हाम्रो मायाको कसम छ। अब तिमीलाई कहिले पनि म देख्ने छैन र देखे पनि नचिने जस्तो गर्नेछौ।